ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले तराईमा संघर्षरत समूहहरूलाई संविधानसभा चुनावमा सहभागी हुन आह्वान गर्नुभएको छ। उहाँले संविधानसभा चुनावमा भाग लिए आन्दोलनरत पक्षको सम्पूर्ण माग पूरा गर्ने जिम्मा आफूले लिने समेत बताउनु भएको छ। काठमाडौँको बाँसबारी स्थित गंगालाल हृदय रोग केन्द्रको 12औं वार्षिक उत्सव तथा नवनिर्मित भवनको उद्घाटन गर्दै प्रधानमन्त्री कोइरालाले भन्नुभयो, चुनावमा भाग लिनुहोस्, तपाईहरूको माग पूरा गर्ने जिम्मा म लिन्छु।
के भन्दछु मधेसका मेरा साथीहरूलाई र अन्यलाई पनि कि इलेक्सनमा तिमीहरू भाग ल्याऊ, तिमीहरूको सम्पूर्ण कुरा पुरा गर्ने मेरो जिम्मेदारी हो, म गर्छु। आज यही मेसेज म नेपालका सम्पूर्ण नेपाली जनतालाई दिन चाहन्छु। उनीहरूको सम्पूर्ण माग पुरा हुन्छ, तर उनीहरूले इलेक्सनमा भाग लिन्छु भनेर एकचोटि आवाज गरिदिए भने म उनीहरूको सम्पूर्ण कुरा पुरा गर्छु भन्ने यो आज म डिक्लेरेसनको साथ म यहाँ तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय नेपाल।
अस्वस्थताका कारण 2 साता लामो आरामपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा उपस्थित हुनुभएका प्रधानमन्त्री कोइरालाले निकै उत्साहका साथ संविधानसभा चुनाव गराएरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। करिब 12 मिनेट लामो सम्बोधनमा प्रधानमन्त्री कोइरालाले चिकित्सकको अनुमति नहुँदा पनि आफू क्रान्तिकारी शहीद गंगालाललाई सम्मान गर्न आएको बताउनुभयो। सञ्चार माध्यमहरूमा आफ्नो स्वास्थ्यबारे विभिन्न हल्ला चले पनि आफू स्वस्थ रहेको बताउँदै उहाँले चिन्ता नलिन सबैलाई आग्रह गर्नुभयो। संविधान सभा निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा प्रधानमन्त्री कोइरालाले निर्वाचन आयोगको अनुमति लिएर कार्यक्रममा सहभागी हुनुभएको हो। Anup Acharya, ANA.com.np।